कथा। ल।
दर्शन होता परब्रह्म का।
धेरै नहल्ला।
जय।
बोलो भक्त भगवान की, सद्गुरु महाराज की, पुरुषोत्तम भगवान की, भक्त भगवान की, सत्य सनातन धर्म की।
41 मिनट।
श्री कृष्ण वही परमात्मन है।
अब हामी पुरुषोत्तम भगवानको विषयमा जो हामीले प्रवचन गर्दै गइरहेका छौँ, परम आदरणीय परम वन्दनीय सम्पूर्ण हाम्रो नेपाल देशमा प्रत्येक क्षेत्रमा र देश विदेशमा रहनुभएका सम्पूर्ण भक्तजनहरूलाई यो पुरुषोत्तम महात्माको विषय र पुरुषोत्तम भगवानको विषयमा हामीले केही कुरा गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि हामी भगवान्लाई प्रार्थना गर्नेछौँ। यो प्रार्थनालाई हामीले आफ्नो मनमनमा गुनगुनाउँ। म यहाँ उच्चारण गर्ने गरिरहेको छु, तपाईँहरूले पनि यो प्रार्थनालाई याद गर्न सक्नु, जीवनमा बहुत कल्याण हुन्छ। परमात्मा श्रीकृष्ण महाराजको हातमा जो बंसी छ र त्यो हातमा बंसी लिएको भएर नै उहाँको नाम प्रार्थना पनि बंसीबाट नै सुरुवात हुन्छ। बोलो कृष्ण कन्हैयालाल की। बंसी विभूषित करा नवनीरधावा पीताम्बर दरुणबिम्ब मफलाधरोष्ठा पूर्णेन्दु सुन्दर मुखा दरबिन्दु नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। त्यो परब्रह्म परमात्मा श्रीकृष्णलाई कसैले पनि जान्न सक्दैन। अब हामी त्यो परब्रह्म परमात्मालाई यहाँ भगवान नारायणले देखाउँदै हुनुहुन्छ, त्यो परब्रह्म परमात्मा श्रीकृष्ण कस्तो भएर। ऋषय ऊचुः नारायण नरसखो यदुवाच शुभवचः नारदाय महाभाग तन्नो वद सविस्तरम्। सूत उवाच नारायण वचो रम्या श्रुतयं द्विजसत्तमा यदुक्तं नारदाय तद्दे पृच्छामि पता श्रोतुमः। श्रीनारायण उवाच शृणु नारद वक्ष्यामि यदुक्तं हरिणां पुरा राज्ञा युधिष्ठिराद्यां श्रीकृष्णेन महात्मनः। एकदा धार्मिको राजा अजातशत्रु युधिष्ठिरः धूते पराजित दुष्टे धार्तराष्ट्रेण छलप्रिय समक्षमग्निः सम्भूता कृष्ण धर्मपरायणः दुशासनेन दुष्टेन कचस्वधाम कपितः आकृष्टानि जवास्यामि श्रीकृष्णेन सुरक्षिता। ऋषिहरूले भन्न थाल्नुभयो, हे महाभाग सूतजी, नरका मित्र नारायणले नारदलाई जो कल्याणकारी वचन भन्नुभयो त्यो विस्तारपूर्वक त्यो हामीहरूलाई हजुरले भनिबक्सिनुहोस्। हाम्रा कानहरू तर्सित भइरहेका छन्। त्यो भगवान्ले बोलेका शब्दहरू सुन्नको लागि हाम्रा कान तडपिरहेका छन्। हजुरले हामीलाई भनिबक्सिनुहोस्। सूतजी महाराज भन्नुहुन्छ, हे ब्राह्मण श्रेष्ठ हो, नारायणका राम्रा वचन सुन्नुहोस्। नारायणले नारदलाई जो भन्नुभएको थियो त्यो सुनि अनुसार म तपाईहरुलाई भन्न चाहन्छु, तपाईहरुले ध्यान दिएर सुन्नुहोस्। श्री नारायण उवाच शृणु नारद। हे नारद, पहिले महात्मा हरि श्रीकृष्ण भगवानले राजा युधिष्ठिरलाई भन्नुभएको थियो, त्यो ध्यान दिएर सुन्नु। अघि कुनै बेलामा छल्न सिपालु दुष्ट धातराष्ट्रको छोराहरूले पाँच पाण्डवलाई जुवामा हराए। अजात शत्रु हो। युधिष्ठिर महाराजको हृदयमा कोही पनि शत्रु थिएन। उहाँको आँखामा शत्रु भए तापनि उहाँले मित्र भावले हेर्नुहुन्थ्यो। त्यस कारणले राजा युधिष्ठिरलाई अजात भनिन्छ। अजात शत्रु धर्मात्मा राजा युधिष्ठिरले सधैँ धर्म रहने अग्निकुण्डबाट उत्पन्न भएकी द्रौपदीलाई सबका सामान्य दुष्ट दुशासनले जगल्टा समातेर जब घिसार्यो, महाराज युधिष्ठिरको पनि बुद्धि विपरीत हुन गयो, विपरीत बुद्धि हुन गयो। जुवा खेल्दा खेल्दै उहाँको जुवाको मत भयो, जुवामा अन्धा हुनुभयो राजा युधिष्ठिर। र जुवा खेल्दा खेल्दै राज्य दाजुभाइ सबै हार्दै हार्दै द्रौपदीलाई पनि उहाँले जुवैमै राख्नुभयो। तसर्थ जुवामा पनि उहाँले द्रौपदीलाई पनि हार्नुभयो। त्यतिले नपुगेर लगारिएकी लुगा पनि तान्न थाले त दुष्ट दुशासनले। आदरणीय महानुभाव, त्यो गजबको लीला छ। परित्याज प्रियतम काम्यकं वनम् अत्यन्त क्लेश सम्पन्न पार्थ वन्ये फलासीनं निष्किवः चिता सर्वे गजा इव मनोकसः। अथ जात दुखितान् दृष्टो भगवान् देवकीसुतः जगाम काम्यक वनं सुनिभि परिवारितः। तं दुष्टा ससदास्तुर्देह प्राणनिवागतान् पार्थ सह वज्रे प्रीत्वा श्रीकृष्ण प्रेम विहला। हे नारद, यो कुरा तिमीले ध्यान दिएर सुन। त भगवान श्री कृष्णले सारी नै बनेर, हेर्नुहोस् त भगवान कस्तो दयालु हुनुहुन्छ श्री कृष्ण। द्रौपदीको लज्जा बचाउनको लागि भगवान श्रीकृष्ण स्वयं सारीकै रूप लिनुभयो, सारीकी अवतार लिएर द्रौपदीको रक्षा गर्नुभयो, द्रौपदीको रक्षा गर्नुभयो। आदरणीय महानुभाव, द्रौपदी तम नवामसो शनै शनै स्तन्द्रिता तान दृष्ट्वा दुखितान पार्थान। बहुत दुखी, बहुत द्रौपदीले बहुत हृदयबाट आर्त पुकार गरी भगवान, हे कृष्ण, हे कृष्ण, हे कृष्ण, हे कृष्ण, हे कृष्ण, बहुत माधुर्य भावले पुकार्नुभयो कृष्णलाई, रक्षा गर्नुभयो। त्यसको पछाडि जब राज्य त्यागेर पाण्डवहरू काम्यक वनमा गए, अत्यन्त दुःख पाएका, वनको फल फूल मात्र खाएर बस्ने वृथाका अर्थात् कुन्तीका छोरा सबै पाण्डवहरू चारैतिर रौ रौ सबै शरीरमा भुत्लै भुत्ला जङ्गली जस्तो देखिन्थे। त्यस्तो अवस्थामा जङ्गली हात्ती जस्तो देखिन्थे, बडा बडा शरीर भएका यी पाँच पाण्डवहरू बहुत बलवान थिए। तर परिणामले त शरीरको बलले पनि काम लाग्दैन रहेछ। बुद्धि विपरीत भएपछि सबै कुराहरू विपरीत भएर जाँदो रहेछ। त समय काल हो महानुभाव, त समय काल हो। त्यस्तोमा कुनै दिन ती दुखी पाण्डवहरूलाई हर्न अर्थात् पाँच पाण्डवको दुःख हर्नको लागि देवकीका पुत्र भगवान श्रीकृष्ण मुनिहरूले सहित भएर काम्यक वनमा गए। श्रीकृष्णलाई देखेर प्राण फर्केको शरीर झैँ अर्थात् रोमका देह झैँ पाण्डवहरू जराक जुरुक्क उठेर प्रेमले पागल जस्ता भएका कुन्ती पुत्र, कुन्तीका छोराहरू पुत्रहरू प्रतिपूर्वक श्रीकृष्णलाई आलिङ्गन गरे, चरणमा गएर प्रणाम गरे। आदरणीय महाव जमलहाती अर्थात् नकुल सहदेवले पनि हरिका चरण कमलमा प्रणाम गरी ढोगे। जङ्गलिनी द्रौपदीले पनि झट्ट नै बिस्तारै बिस्तारै गएर श्रीकृष्णको चरण कमलमा उनले ढोग गरी प्रणाम गरिन्। रुरु अर्थात् मृगको छाला झैँ लुगा भएका, धुलै धुलाले फुस्रा लुगा लगाएका, चारैतिर केश जरखरिएका अत्यन्त दुःख ती वृद्धका पुत्रलाई देखेर भगवान श्रीकृष्ण बहुत दुखी हुनुभयो। अनि भन्नुहुन्छ, पातलो शरीरकी द्रौपदीलाई पनि त्यस्तो दुःख पाएको ठानेर श्रीकृष्ण महाराज बहुत दुखी हुनुभयो। धार्तराष्ट्रं दग्धुकामः भगवान् भक्तवत्सलः चक्रे कोपं च विश्वात्मा भ्रमकुटिलेक्षणः कोटि कालकरालस्य प्रलयाग्निरिव स्थितः सददोष्ठपुष्टं प्रक्षे स्त्रीलोकिं जलैस्त्रिया। एकदम विशाल उग्र रूप लिनु भगवान श्रीकृष्ण। एकदम क्रोध लाग्यो भगवान कृष्णलाई अनि उग्र तिनीहरूको दुःख देखेर अत्यन्त दुःख हुनुभयो र विश्वको आत्मा अर्थात् भक्तका वत्सल, भक्तलाई प्यार गर्ने भगवानले आँखा भैँ सिडुरिएर अर्थात् टेढा आँखा पारेर मानौ धार्तराष्ट्रका छोराहरूलाई डराउने हो कि जस्ता भएर क्रोध गर्नुभयो। यस्तो क्रोध गर्नुभयो श्रीकृष्ण, करोडौँ कालको जस्तो विकराल मुख भएका, प्रलय कालको आगो झैँ जाएका, जोडसित ओठलाई दबाउनुभयो भगवान कृष्णले, मानौ तिनै लोकलाई अहिले नै जलाएर भस्म गर्ने जस्तो गर्नुभयो। सीताका वियोगले राखिएका साक्षात् रामचन्द्र जस्तै ती कृष्णलाई देखेर तब जुरुक्क तुरुन्तै धर्मराजले, द्रौपदी र भक्तहरूले पनि अनुमोदन गरिएका डरले थरथर काँप्न थाले। अर्जुनले जुरुक्क उठेर भयले दुवै हात जोडेर श्रीकृष्णको स्तुति गरे। कृष्णले भन्नुभयो, हे कृष्ण, हे जगन्नाथ, हे जगत बाहिर, हे प्रभु, हामी यो जगत बाहिर छैनौँ श्रीकृष्ण, हामी पनि जगतभित्रै छौँ। हाम्रो निमित्त तपाईँले जगतलाई जलाउनु भयो भने के हामी त समाप्त हुँदैनौँ? हे कृष्ण, यो हजुरले यस्तो नगरी बक्सिनुहोस्। हे कृष्ण जगतनाथ नाहं जगद्बहिः त्वमेव जगतः पाता मां न पासि कथं प्रभो। हे प्रभु, हे प्रभु, अर्जुनले बिन्ती गर्न थाल्नुभयो, जब तपाईँ नै जगतको रक्षक हुनुहुन्छ भने हे प्रभु, कसको लागि रक्षा गर्नुहुन्छ? कसरी मलाई रक्षा गर्नुहुन्छ कृष्ण? जसको क्रोध दृष्टिपातले ब्रह्म नै पनि पतन हुन्छन् भने त्यस्ताको कोपले, हे कृष्ण, हजुरको कोपले यस्तो कुरा नहोस् कि केही पनि बाँकी रहँदैन। हे प्रभु, म हजुरलाई के भनौँ? वन्दे त्वां सर्वतत्त्वगं सर्वकारणकारणं देव वेदान बीजं यस्य बीजं श्रीकृष्णमनीश्वरः त्वमीश्वराश्रितं सर्वः जगदेतच्चराचरं सर्वमङ्गलमङ्गलाय बीजरूपं सनातनं सः कथं सकृतं हन्यदेशं मेकापराध वसरान भस्मसात् कुरुतु को वा ददति मन्दिरं। श्रीनारायण उवाच इति विज्ञाप्यं श्रीकृष्ण फाल्गुनं वीरविरह बद्धाञ्जलिपुटो भ्रुक्ता प्रणयाम जनार्दनम्। हे कृष्ण, हे क्रोध हरण गर्ने हे तात, हे जगतका पति, हे तात, यो क्रोध हजुरले त्याग्नुहोस्। तपाईँ जस्ताको क्रोधले संसार नै सारा समाप्त हुन्छ। सम्पूर्ण तत्त्वलाई जान्ने समस्त जगतका कारण वेद र वेदाङ्ग बीजका पनि बीज हे श्रीकृष्ण नामले तपाईँ ईश्वरलाई म बारम्बार प्रणाम गर्दछु। हे कृष्ण, सनातन अर्थात् पुराण पुरुष सृष्टिका लागि बीजरूप तपाईँ ईश्वर नै सकल मङ्गललाई पनि मङ्गल गर्ने, यो चर अचर सहितको सारा जगतलाई सृष्टि गर्नुभयो। एउटाको अपराधले गर्दा त्यस्ता शक्तिशाली तपाईँले आफैले रचेको विश्वलाई कसरी नाश गर्नुहुन्छ? लामखुट्टेलाई भस्म गर्नको लागि कसैले आफ्नो घरमा आगो लगाउँदछ? अर्जुनले राम्रो दृष्टान्त दिनुहुन्छ भगवान कृष्णलाई, बहुत मिठो दृष्टान्त दिनुहुन्छ। मसकम मसङ्गो भनेको लामखुट्टे, घरमा लामखुट्टे आयो भनेर घरमा आगो लगायो भने के हुन्छ? घरै समाप्त हुन्छ। तसर्थ हे कृष्ण, यी दुई चारजना यी लामखुट्टेको लागि यो संसार तपाईँलाई जलाएर भस्म किन गर्न खोज्नुहुन्छ? हजुरले सम्पूर्ण यो क्रोधले हटाउनुहोस्। भगवान नारायण भन्नुहुन्छ, एते विज्ञानम श्रीकृष्ण भाव फाल्गुनम भनेको अर्जुन परवीरः, बहुत वैराग्य हुनुहुन्छ अर्जुन, बहुत ज्ञानका प्रकाष्ठ हुनुहुन्छ अर्जुन। तसर्थ अर्जुनको यो ज्ञान सङ्गम कुरालाई सुनेर अर्काको वीरत्व ध्यान दिएर सुन्ने। या भन्नुहुन्छ, नारायण उवाच तथा प्रसन्नं श्रीकृष्ण शरण्यं भक्तवत्सलम विज्ञानयं भुक्तः पृत्त परिहं प्लुत्तं वदम अञ्जलि गुडाकेशो नाम नाम पुनः पुनः तं तथा कृतवान् प्रश्नयता पृच्छव्यं। भगवान् श्रुतेन भगवान् दद्दो मुहूर्तो मनसा हरि ध्यात्त ध्यासं हृदयं पाञ्चाली च घृतवृतः उवाच वदनं श्रेष्ठ पाण्डवानभितं वचः भन्नुभयो। त भगवान्ले क्रोध हटाएर चन्द्रमा झैँ शान्त हुनुभयो भगवान् श्रीकृष्ण। त्यस्तो शान्त भगवान्लाई देखेर तब सबै पाण्डवहरूको मनमा आनन्द छायो अनि प्रीतिले प्रसन्न चेहरा भएका सबै पाण्डवहरूले प्रेमले विह्वल भएर वनका कन्द मूलहरू फलफुल आदिले भगवान् श्रीकृष्णको आराधना गर्नुभयो। भगवान् श्रीकृष्णलाई भोजन ग्रहण गराउनुभयो। भगवान् नारायण भन्नुहुन्छ, ततः प्रसन्नं श्रीकृष्ण शरण भक्तवत्सल। भगवान् श्रीकृष्ण बहुत प्रसन्न हुनुभयो। भगवान् नारायण भन्दै हुनुहुन्छ, भगवान् श्रीकृष्ण बहुत प्रसन्न हुनुभयो, बहुत खुसी हुनुभयो आफ्नो शरणमा आएका आफ्ना भक्तहरूले गरेको सेवाले गर्दा। तब शरणमा आएका शरण लिने भक्तहरूलाई प्यार गर्ने भगवान् श्रीकृष्ण प्रसन्न भएको जानेर ठुलो प्रेमले चुर्लुप्प डुबेका अर्जुनले हात जोडेर बारम्बार निहुरिएर ढोग्न थाल्नुभयो। नम्र भएर भगवान्सित मिठा मिठा कुरा गर्न थाल्नुभयो। अहिले तपाईँ जुन प्रश्न जसरी सोधिरहनु भएको छ त्यही प्रश्न त्यसै गरी गरिएको थियो। यस्तो।